Hello guys, welcome back new vlog. It's me Indra Bahadur Kasera. हजुरहरूलाई मेरो न्यू भ्लगमा एकदम स्वागत गर्न चाहन्छु। हजुर सबै संसारमा हुन्छ होला, म पनि एकदम संसारमा गुड एन्ड फिट फाइन छु। आज चाहिँ एकदम रमाइलो दिन, किनकि आज एकदम भन्दा एकदम बब्बाल भन्दा बब्बाल रमाइलो हुने दिन हो, किनकि आज बिहे हो मेरो, होइन नि फेरि मेरो अङ्कलको बिहे हो। अङ्कलको बिहे भएपछि छोरो त हिरो हुनु परेन र भने कि, त्यही भएर चाहिँ आमामा गेटअप फेरि हाय तौबा तौबा तौबा, गेटअप त हो तर टाई थियो बुवाको कहाँ छ भन्ने हो। हामी सब फ्यामिली बिहेमा जानला। अनि यो टाई मैले लगाऊँ भने हाम्रो ड्याड फुस्टै, बुवाले लगाउनु भने म फुस्सै भने जस्तो। अनि बुवालाई चाहिँ दिन्छु मैले टाई, मलाई चाहिँ माला नै यस्तो दामी देखेछ। कसले के भन्न सक्छ त, अब सक्दैन नै फेरि निस्किन्ला बिहेमा। अनि फेरि अहिलेसम्मको भ्लग किन आएन भन्नुभयो होला। भ्लग चाहिँ एकदम कस्तो भने चाहिँ हामी बिजी भन्दा बिहान 4 बजे हिजो बत्ती नै आएन, यदि भिडियो बनायो भने हिजो रातभरि काम गरियो, बिहान 1 बजे राति 1 बजीसम्म काम गरियो, अनि बिहान उठेको फेरि 4 बजे बत्ती नै मोबाइल स्विच अफ थियो। अनि अहिले बत्ती आएर चार्ज हालेर भिडियो स्टार्ट गरेको। एकैचोटि सिधै रमाइलोको उसमा दुःख सुख भन्ने कुरो यस्तै छ, रमाइलोको भिडियो गर्नुपर्छ कि। अनि त्यही भएर चाहिँ हामी रेडी भएर अनि अहिले बिहान निस्किन लगाएको। गाह्रो छ, हाम्रो बुवा अब भर्खर नुहाउँदै हुनुहुन्छ, मम्मी पनि रेडी भइसक्नुभयो। यो चाहिँ बुवाको लागि हो। यो
टाई लाउने होइन त।
ए अब टाई बुवाको टाई कहाँ छ?
यहीँ राखेको छु।
अनि म यो मालामा टाई लगाउनु त, अनि माला त देखिया त लाउनु टाई लगाउनु लाउनु।
माला टाई लगाएको त्यही टाई पो लाउने हो त।
हाम्रो मम्मी पनि पुरै रेडी भएर आइहाल्नु भयो।
कपालै यहाँ लगाएको छैन।
अझ योभन्दा कति लाउनु नि र अझ अरू?
कपाल कोर्नु पर्यो, सिधै राख्नु पर्यो।
ओ को ल ल मेकअप सेव गर्नुहोस्, आउनुहोस्। अनि हाम्रो ड्याड चाहिँ अहिले भर्खर नुहाउनु लाग्नु भएको छ, नुहाइधुवाइ गर्नुहुन्छ मस्तसँग।
उहाँको राम्रोसँग खाइ पाइ राम्रोसँग
अनि फेरि ठ्याक्क
फोटो खिचेर फोटो खिचेछ।
ल ल ल दुखी गरिबहरूको जिन्दगी यस्तै जाने भयो होइन, ठिकै छ। अझ ठ्याक्क दाइ पारी हुनुहुन्छ, अनि पारी दाइ पनि सत्तिँदै हुनुहुन्छ। अनि हामी सतेर त्यहाँदेखि दाइ हामी कहाँ सत्तिनु, दाइ नुहाउन लाग्नु भयो। हामी चाहिँ नुहाइधुवाइ गरेर सब रेडी भएर, मैले नुहाउनु त मैले बिहानै नुहाएको होइन, अब फेरि आज एकदम भन्दा एकदम बबाल हुनेवाला छ, रमाइलो हुनेवाला छ आज। एरी बाबै मान्छेभन्दा ठुलो जुत्ता हान त ए हिरो, तँ ह्यान्डसम देखिदिया। कसका जुत्ता आउने है, कसका जुत्ता आउनु?
फाइनली साथीहरू हाम्रो चाहिँ यतातिर भान्सा भइरहेछ होइन। अनि यहाँ भान्साको पुरै परिकार भइरहेछ। अनि हाम्रो चाहिँ यतातिर पुरै यज्ञ सुरु भइसक्यो। अब एकछिनमा चाहिँ के भन्छ व्रतिबन्ध हुन्छ। अनि सुरुमा होइन, सुरुमा व्रतिबन्ध गरेर कपाल चाहिँ कपाल सपाल खुर्किँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ बाहिर के भन्छ यसलाई ब्यानर गेट भन्छ। स्वागतम शुभ विवाह Sushil versus Apsara, Sushil versus no, Sushil and Apsara. Apsara भनेको हाम्रो अन्डी हुनुहुन्छ, सुशील भनेको उहाँ नै हुनुहुन्छ हाम्रो अङ्कलजी। अनि अब व्रतिबन्ध सुरु भइसक्यो। सुरुमा व्रतिबन्ध हुन्छ नि त होइन।
अब हाम्रो चाहिँ व्रतिबन्ध भइसकेको छ। अनि हाम्रो चाहिँ अब के भन्छ व्रतिबन्ध भइसक्यो चाहिँ विवाहमा त्यहाँ अब दुलहा दुलही हुनुहुन्छ। अनि यहाँ चाहिँ खाना के भन्छ खाना हाल्ने ठाउँ चाहिँ यहाँ हो। अनि खुसीको कुरो, अनि आज चाहिँ मलाई भान्से राखिदिएको छन्, अझ अरूको भए हुन्न कि अझ मासुको। मेरा बाबै यहाँ कसरी के गर्ने हो भन्ने हैरान छ मलाई, फेरि कसरी पुऱ्याउने के गर्ने हो, कहिले भान्सा नभएको यहाँ मलाई भान्सा बनाइदिएछन्, हैरान छ। अब एकछिनमा चाहिँ बिहे भ्याइन्छ, त्यसपछि अनि खानपिन हुन्छ, टिकाटालो हुन्छ, नाचगान हुन्छ। अनि उहाँ चाहिँ हाम्रो दुलहिनीको दुलाको आमा हुनुहुन्छ, मेरो चाहिँ कान्छो चाहिँ। अनि अब यहाँदेखि चाहिँ भित्राउँछन् भन्छन् नि दुलही भित्राउने बेला, अनि त्यो चाहिँ एकदम रमाइलो हुन्छ होइन हेर्नलाई। दुलही भित्राउने बेला पुरै नन्नहरू हुन्छ नि त, नन्नहरूभित्र पुरै ढोका छेरेर बसिरहेको हुन्छन् क्या छेकेर होइन।
त्यो चाहिँ अब सबैहरूलाई थाहा नै होला, त्यो पनि यहाँ पनि हुन्छ होइन। मेरो मोबाइल चाहिँ एकदम तात्तिरहेको छ, कति बेला बन्द हुने हो त्यो थाहा नै छैन होइन। अनि हेर्न यस्तो धुमधाममा चाहिँ को होला कि त्यो पुरै ट्र्याक्टरमाथि चढेर बगेको छ भने कट्ठै तेरो जिन्दगी। अनि एकछिन अब के हो के हो कस्तो किन हो ढिलो भइरहेको, छिटो छिटो आउनुहोस् न हजुरहरू। ल साथीहरू, फाइनल्ली हाम्रो चाहिँ अब भित्र आउने काम चाहिँ सुरु हुँदैछ। अनि भित्रैसकेपछि बल्ल टिभी टिकासिका लाउने काम सुरु हुन्छ। अनि हाम्रो चाहिँ बाहुन पनि बाजे पनि आइहाल्नु भयो। अब के कस्तो रीतिथितिहरू अपनाउनु पर्छ उहाँले भनिदिनुहुन्छ। अनि त्यसपछि हाम्रो भित्र आउने कार्यक्रम सुरु हुन्छ। अनि मेरो चाहिँ मलाई जहाँसम्म लाग्छ यो मेरो मोबाइलले के भन्छ यो भित्राउने बेला उदेला जस्तो छ, यो फेरि आइफोन फेरि बढी हिट भयो भने चाहिँ उ भइदिन्छ नि त, सुई पुरै त्यो यताउता केही चल्दैन कि टेम्परेचर बढ्यो भने। अनि त्यस्तै भइरहेछ यहाँ, तात्तिरहेछ एकदम गर्मी छ यहाँ, कठै दुलादुलीलाई हेर त बाहिर राखेर। ए मेरो प्रभुहरू छिटो गरिदिनु कठै। आन्टी मेरो आन्टीलाई हेर त, गर्मीले हैरान भइसक्यो यहाँ जिन्दगी। फाइनल्ली साथीहरू भनेको जस्तै भयो, मेरो मोबाइल चाहिँ ब्यान्ड भएको थियो, उ भएको थियो, त्यही पनि भयो जे जस्तो भयो। अनि हामी चाहिँ खानपिनको प्रकारहरू यहाँ छन्, जो जो उहाँहरू हुनुहुन्छ खानपिन हाल्नेको लागि उहाँहरू हुनुहुन्छ। यदि उहाँले काम राम्रो गर्नु भएन भने पक्कै पनि उहाँ जागिरबाट चैट हुनुहुन्छ भन्ने मेरो दाबीका साथ अब टिका लगाउने काम सुरु हुन्छ। टिका सिका लगाउँछ। अनि हाम्रो काम चाहिँ के हो भने चाहिँ टिका लगाएको मान्छे एकजना पनि नछुटोस् भन्ने हाम्रो धारणा हो होइन। किनकि अब टिका लगाएको मान्छेलाई छुट्यो भने त पछि झ्याउ हुन्छ नि त। अनि टिका पनि पहिला ठुलो बडादेखि लाउनै पर्छ, यो त हाम्रो अब रीतिथिति नै हो, हजुरलाई पनि थाहा छ। अनि मान्छे पनि हेर्नु आमा औ अघिसम्म एकछिन खाली थियो, अहिले त धम्माधम भरिहाले मान्छेहरू त। अनि अब हाम्रो खानपिनको लागि हाम्रो फुच्चे ग्याङहरू यता बस्नु भएको छ। अनि हाम्रो बहिनीहरू यता भान्सेमा बसिराख्नु भएको छ। अनि मेरो भान्सा चाहिँ फेरि उही चिकनको हो। अब चाना चुने अब मान्छे हेर्दा पनि अब भन्यो होला नि कतै एक दुई पैसा कम भइहाल्यो भने पनि कोही माग्न नआउनु भनेर हो क्या, ए यो त मान्छे यस्तो छ कतै केही भनिदिइहाल्ने कि डर लाग्छ भन्ने त्यो तरिकाको हुन्छ। अनि मेरो फुच्चे ग्याङहरू हेर्न आम्मामामा औ केटा हो चिन्ता नगर, तिमीहरूको पालो अहिले आउँछ, तिमीहरूलाई मैले छुटाउँदैन, थाहा छ नि, तिमीहरू त मेरो ग्याङहरू हौ त, चिन्ता नगर। एकदम एकदम भन्दा नि एकदम आज रमाइलो हुन्छ। अहिले भन्दा नि अहिले चाहिँ अब काम हुन्छ होइन, त्यसरी अब भिडियो सिडियो बनाउनु पाउँदैन, जे होस् छोटो छोटो बनाइरहेको छु। अनि मेरो चाहिँ काम भनेको आज भान्सा गर्ने हो, भान्से हो, सबैलाई खानपिन गराउनु पर्ने हुन्छ। एकदम फुल ट्याङ्क हुने तरिकाले सबैलाई खुवाउने छु भन्दै अरू चाहिँ के भन्ने हो र। अनि यता चाहिँ हाम्रो अनि यहाँ चाहिँ कस्तो भने चाहिँ खाना बनाउनलाई चाहिँ मान्छे बोलाएको है, हामीले बनाएको होइन कि उहाँ चाहिँ बोलाएको मान्छेहरू हुनुहुन्छ खानासाना बनाउने, पैसा दिएर बोलाएको हामीले चाहिँ जसो, किनकि हामीलाई त्यति नलेज छैन नि त खाना बनाउने। अब यत्रो खर्च गरिसकेपछि लास्टमा फेरि अब खाना यस्तो भयो उस्तो भयो भन्ने कम्प्लेन नआओस् भनेर हामीले चाहिँ बाहिरदेखि बोलाएको होइन। जे होस् हाम्रो चाहिँ अब एक दुईजना के भन्छ हाम्रो दाईहरू हुनुहुन्छ अगाडि। अनि
भित्र बच्चालाई हो।
कस्तो डान्स आयो होला मेरी बाबा, यस्तो त मैले कहिले पनि नाच्न जानेको थिएन त। ल हेर्नु त आमामा, म यहाँभित्र के गइदिनु, त्यहाँ हुटिङ हानेर यहाँ जनताहरूले त हैरान, मान्छे नि यहाँ थोरै छन् र ओ my God. अनि उहाँलाई चाहिँ को कोले चिन्नुभयो कृपया प्लिज कमेन्ट गर्नु होला। उहाँ मान्छे चाहिँ हल्का जे होस् देखेकै मान्छे हो होइन, हामीले चाहिँ सायद हजुरहरूले पनि कतै देख्नु भएको छ होला।
अनि मैले चाहिँ कतै पनि देखाएको थिएन, तर चाहिँ यहाँ आएर चाहिँ चिन पहिचान भन्दा पनि जस मलाई सुन्या हो यस्तो हुनुहुन्छ भनेर। जस हजुरहरू को कोले चिन्नुभयो प्लिज कमेन्ट गर्नु होला। अनि डान्स त एकदम मजासँग इन्जोय गर्नुहोस् होइन, एकदम मजा भन्दा नि एकदम मजा इन्जोय गर्नुहोस्, एकदम बबाल रमाइलो हुन्छ। मैले भनेको थिएँ नि हजुरहरूलाई बिहेमा एकदम बबाल रमाइलो हुन्छ भनेर, रमाइलो भनेको ल हेर्नुहोस् यहाँ पुरै डान्स कम्पिटिसन भइरहेको छ। उहाँ यो मभन्दा अगाडि नाचेको उनी चाहिँ एकदम बबाल डान्सर नै रहेछन् होइन। अनि म चाहिँ हावा खालको डान्सर हेर्दा ओ my God, ओए क्या कर रहा है भाइ, क्या कर रहा है तू, ये कर दिया ना, बेइज्जत कर दिया ना। साँच्चै भने आज म नाचेर थाक्ला जस्तो छैन। ल त्यत्रो दुईवटा तिनवटा गानामा उहाँसँग नाचियो, अनि फेरि अब मेरो बहिनी आई झाउरे गाना नाच्नु पऱ्यो भनेर, अब झाउरे गाना उसँग नाच्नु पऱ्यो। गाह्रो छ आज मलाई, कम्ता गाह्रो छ आज, बिहे नै आज उज्यालो हुन्छ कि भयङ्कर हुन्छ आज पक्कै पनि। आजको जति रमाइलो त आमामामामा कहिले हुन्थ्यो र my God. यहाँ पसिनै पसिना भएर ल हेर्नु त्यहाँ जगट सुकेर हैरान भइसक्यो, तर पनि छोडे छैन जिन्दगी।
ए
हाम्रो अङ्कल साँच्चै नाच्न नजाने कि नजाने जस्तो एक्टिङ पारे आउनु कि। अन्टी नाच्न बोलाइरहेको छैन, अन्टीलाई नाच्न जित्ने होइन र गट्ठै के हो यस्तो हाम्रो पारा। हान्नु पऱ्यो अङ्कल, हान्नु पऱ्यो, दिनु पऱ्यो त बिहे आजै त नाच्ने रमाउने हाँस्ने खुसी हुने। भोलिदेखि त कहाँ हो को कहाँ हो कहाँ हान्ने होइन र गजा धाम झ्याम झाउरे। ल फाइनल साथी हाम्रो चाहिँ अब डेकमा नाचेर भ्याइयो। अब चाहिँ मादलको तालमा हुन्छ रातभर उज्यालो, मजासँग इन्जोय गर्नु आज हाम्रो बिहेको रमाइलो।
नजाम भने मायाको झल्को छ, उज्यालो भयो भाले बाँच्यो, उठ सानो उज्यालो भयो भाले बाँच्यो, डाँडैमा घाम लाग्यो। उठ सानो उज्यालो भयो भाले बाँच्यो, डाँडैमा घाम लाग्यो। ल ए एकछिन यता पनि पालो दिनु न, यहाँ सोध्या सोध्या गर्नुमा पालै पालो है। ल ल ल जाऊ। नाम के हो अरे सुरुमा, नाम के हो अरे? ल हजुर। ए मेरो प्रभु एकैछिन रोकिनुहोस् तपाईँ, यतिकै आउँछ। ए ल सुन,
भात मासु खाएको हो, भात मासु खाएको हो, सिधै म त मूलपानीबाट आएको।
ल ल म यहाँ म सिकाउँछु। ल मेरो भान्जीहरू, ल भ के हो? नसके बराबर गाउने भए गाउँ सरासर, सके उमा नसके बराबर अरे। उठ सानो।
होइन साँचो माया लाकै हो, साँचो माया लाकै हो, बराबर गइन हामीले जित्न नै आएकै हो।
के गरेस् बाबु? ए कुद्देला। आहा, अभि हानम लास्तिर किन होला? पुरै जोस्यान हानम लास्तिर कि त तिमीले त। ए मेरो प्रभु यता पनि गिदाउनु दिनुहोस्, हानम लास्तिर नगिदाउनुहोस्, यता पनि गिदाउनु दिनुहोस्, पालै पालो गिदाउनु दिनुहोस्।
ए के छ त नि घाँटीमा अड्केको किन होला बम जस्तै
पड्केको तस्बिरै जलाला, तस्बिरै जलाला, कि आऊ यता कि आउँछु म त्यता होली नै सर, तस्बिरै जलाला कि आऊ यता कि आउँछु म त्यता हो नि रहेछ। सिकाइदियो क्या यिनले।
ए किन होला लगाइरहन्छ झुस झै हजुर हुन्छ भिजेको मुसो झैँ तस्बिर
ल गिदाउनु पर्यो, गिदाउनु पर्यो यतादेखि पनि।
फट्याङ्ग्रो फड्केको किन हो त बिचैमा अड्केको।
तिमी नाच न, म यिनीहरूलाई बसालिदिन्छु। साली बोलाउनु तिम्रो मोबाइल छिन् त। ल साली बोलाऊ। ए ए ल एक राउन्ड नाच, थाक्यो होला, पालो देऊ ल। जाऊ सालीसँग कुरा गर, जाऊ जाऊ।
ल तान जाऊ।
ए डाँडामा सालको पात सस्तो भो, सेल सकेको रेडियो जस्तो भो, तस्बिरै झलाल।
ए साला साला
ए
माथि साथी, माथि माथि मार साला।
मायाले ढिलै पानी चिनी छौ मायाले तस्बिरै
होइन कि माथिमा। ए साला
दरैको छायाले ढिलै पानी
ल ल ल आ दोहोरे आनन्द ल कि त।
तिम्रे खुसी हो, तिमीले चिन्यौ मेरो मन खुसी भो।
तस्बिरै झालल कि आउँछु म त्यता। ए आऊ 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 मजा आएन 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 आएन। ल उडा उडा ल उडा अहिले उडा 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 बाबु बाबु घाँटी नमोडिदिनु ल, घाँटी नमोडिदिनु।
क्या भन्नु घाँटी नमोडिदिनु
ओके। ए रोशन घाँटी नमोडिदिस् है बाबु, घाँटी मोडिदिलिस् मेरो बहिनीको।
फुल टिपेर लगाइदिउला बामनी तस्बिरै झलल तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता होली र सलल तस्बिरै झलल कि आऊ यता कि आउँछु म त्यता होली र सलल।
कहाँ दिए कुसाउ नटाढो नत्र। अझै बसाल, अझै अझै बसाल, नउठाउ नउठाउ।
म त्यता होली र।
फाइनली साथीहरू अहिले चाहिँ बिहानको त्यही 4:30 बजिसकेको छ। अनि यहाँ निन्द्राले आमामामा झुल भन्दा नि झुल बनाएको छ, हिँड्न पनि जाँगर लागिरहेको छैन होइन। निन्द्राले यस्तो साह्रो निन्द्रा लाग्दैछ नि आमामामा के कुरा गर्ने, बोल्दा पनि अब कसरी बोलिरहेको छु होइन। जे होस् एकदम रमाइलो भयो, जे जस्तो भए पनि एकदम भन्दा नि एकदम बबाल रमाइलो भयो बिहेको। अहिलेसम्म अझै पनि नाच्दैछन् त्यहाँ। म चाहिँ अब निन्द्रै खटाउन नसकेर हैरान भएर अनि म चाहिँ निस्केको त्यहाँदेखि। अनि अब चाहिँ अरू भाइहरू अनि सबै त्यहीँ छन्, दाइहरू सबै त्यहीँ छन्। मलाई चाहिँ औडा निन्द्रा लागेर म चाहिँ घरतिर निस्केको। अनि त्यही नै हो आजको भ्लग चाहिँ यतै एन्ड गर्छु। राम्रोसँग हेरिदिनु, राम्रोसँग भिडियो बनाउनु नपाइन्जेस् राम्रोसँग हेरिदिनु भयो, खुसी लाग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजको लागि भ्लग यतै एन्ड गर्छु। हस् त bye, good night, have a sweet dream. राम्रोसँग हेर्नुहोस्, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने सेयर गरिदिनुहोस्। Okay, bye, good night.